युथ काउन्सिल बन्द गर नि त, छ औकात छ। तिमी परचक्रीले गरेको बदमासीमा चुम बोल्न नसक्ने अनि घरभित्र आएर छोराछोरीलाई डन्ठी लाउनु तिम्रो के हैसियत हो? हैसियत छ। जुन देशमा सरकारको बजेटभन्दा एनजिओहरूको बजेट शक्तिशाली हुन्छ त्यो देशको अवस्था कस्तो हुन्छ? नेपालकै जस्तो हुन्छ। बफर स्टेट भनेको के उहाँहरूलाई थाहा छ कि छैन? चुनौती दिएर भन्न चाहन्छु, खुलासा गर्न चाहन्छु, मलाई बुरुक बुरुक उफ्रेका छन्। 38 लाख वर्षदेखि हामी अस्तित्वमा छौँ। यिनीहरू पढ्छन् कि पढ्दैनन्? यिनीहरूको दिमागी हालत ठिक छ कि छैन? त्यस कारणले यो बफर स्टेट भन्ने कुरा यो चाहिँ या त पागलहरूले गर्ने कुरा हो कि या चाहिँ देशद्रोहीहरूले। यिनीहरूको दिमागी हालत ठिक छ, पढे लेखेका छन् भने यी पक्का पनि देशद्रोही जासुसहरू हुन्। यो चाहिँ क्लियर भन्न सकिन्छ। तिम्रो जर्मन मार्क्सवाद चाहिँ अब 100 वर्ष नेपालमा उँभो लाग्दैन। एक यो आर्मीलाई म बुझिने गरी भन्न चाहन्छु, आर्मीका जर साहेबहरूले सुनुन्, यो आर्मीको निर्माण र गठन नेपाली सीमाको रक्षाको लागि पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो। जर साहेबहरूले के भन्नु पर्यो अहिलेको सेनाको नेतृत्वले भने हामी कालापानीमा त्यो ट्रक रोक्न जाँदैछौँ, यहाँ संवैधानिक प्रक्रिया पुरा गर्नु भनेर सरकारलाई भन्नुहोला। सरकारले तुरुन्त निर्णय गर्नुहोला। तपाईँ चीन जाँदाखेरि ओलीलाई सुझाव दिने मान्छे, म अन्तर्वार्ता मार्फत तपाईँलाई जानकारी गराउँदैछु, तपाईँले त्यो गाडी रोक्नु होला। रोक्नु भएन भने जनता गाडी रोक्न आयो भने फेरि तपाईँलाई प्रधानमन्त्रीको कुर्सीबाट बिदा गर्छ। भाइबेन ब्रिज त बनाउने भन्दै हुनुहुन्छ नेपाललाई, त्यो चाहिँ नेपालको नक्सा अङ्कित नोट बजारमा आउँछ कि आउँदैन, हामीले देख्न पाउँछ कि पाउँदैन कि यो गायब हुन्छ। अनि अमेरिकाले युथ काउन्सिल चाहिँ खोलिरहेछ, 100 जनाको भ्याकेन्सी खोलो होइन, अनि त्यहाँ फेरि खोइ बन्द गर्ने औकात छ यो सरकारको। सत्य बोल्नु, जनता त सत्य सुन्ने पचाउने तहमा छैन जनता। असत्य मलाई बोल्न आउँदैन, यति अप्रिय शब्द म प्रयोग गर्न चाहिँ बाध्य छु। यो चाहिँ चर्को र घिनलाग्दो रूपमा नेपालमा अगाडि बढ्यो। बारबारा फाउन्डेसनले सरकार बनायो, त्यो चलो, अनि यहाँ चुनाव भएर हामी अर्को सरकारको, यो सरकार जनताको पक्षमा हुन्थ्यो भने पहिला एनजिओलाई प्रतिबन्ध गर्नु पर्थ्यो। यहाँ देख्छ विद्यार्थी सङ्गठनमा समस्या, विद्यार्थी सङ्गठनमा 1 नम्बर एनजिओमा समस्या छ, 2 नम्बर तपाईँको यो युथ काउन्सिलमा छ। अब चाइनाले पनि खोलिसक्यो, तपाईँले अमेरिकालाई खोल्न दिएपछि चाइनाले खोल्छ, भोलि भारतले खोल्छ, पर्खि पाकिस्तानले खोल्छ, पछि यो रुसले खोल्छ, उसलाई पनि दिनै पर्यो। तपाईँको हैसियतै छैन नि रोक्ने, किन एउटालाई दिनुहुन्छ अर्कोलाई के के आधारमा रोक्नुहुन्छ? फेरि अब यहाँ सरकारले चाहिँ भयङ्कर ठुलो राष्ट्रघात गर्दैछ। त्यो युरेनियमको कुरा होला, अरू कुरा होला, र त्यतिखेर दलहरू त नाकाम भइसके, अब दलहरूको कुनै औचित्य छैन। महेन्द्र हाइवेलाई बिचमा चाहिँ नाम चेन्ज गरेका रहेछन्, मलाई त थाहा पनि थिएन। त्यो फेरि चाहिँ सरकारले क्याबिनेटबाट पुरानै नाम स्थापित गर्ने निर्णय गर्यो अरे, त्यो स्वागतयोग्य, एकदमै तारिफयोग्य, यो सही काम गर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि विश्लेषक भानु आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
भानुजी, धेरै पछि फेरि तपाईँसँग कुराकानी गर्न पाइयो। सरकार कूटनीतिक रूपमा, कूटनीतिक विषयमा अभिव्यक्त सरकारका विचारहरू, सुशासन र सुधारका सवालहरूमा उसले अगाडि सारेका विषयहरूमध्ये यो बफर स्टेट भन्ने कुरा अहिले विवादमा पर्यो, आलोचना भइराखेको छ। यसलाई किन आलोचना गरेको होला? यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
नै अब यो प्रश्नको लागि धन्यवाद। र त्योभन्दा अगाडि अलिकति मै असमञ्जस्यमा छु। अब सत्य बोल्नु, जनता त सत्य सुन्ने पचाउने तहमा छैन, जनताको त्यो चेतना पनि छैन, त्यो तपाईँको हैसियत पनि छैन, त्यो इच्छा पनि छैन र त्यो चाहिँ तत्परता पनि छैन। असत्य मलाई बोल्न आउँदैन। त्यस कारणले अब तपाईँले बोलाइहाल्नुभयो, आइसकेपछि फेरि सत्य बोल्नु पऱ्यो, कसैका खुसीको लागि
भएका सत्य बोल्नु न, भएका सत्य बोल्नु न, तपाईँले लागे, तपाईँले देखेको।
सत्य केही कुरा राखौँ। अब यो बफर स्टेटबाट चाहिँ हाइब्रिड जोनमा जाने भनेर सरकारले नीति तथा कार्यक्रममा घोषणा गरेछ। अनि त्यसको चाहिँ नेपाली मिडियाले बडो स्तुतिगान गाए जस्तो लाग्यो। मान्छेहरूले यो सरकारले बडा सन्तुलित परराष्ट्र नीति अपनायो। हिजोकाहरू चाहिँ बरु परस्त थिए, कतिपय पूर्वाग्रही विश्लेषकहरू, कतिपय आफूलाई चाहिँ राष्ट्रवादी भन्ने कथित राष्ट्रवादीहरूले चाहिँ यो सरकारलाई एसपीपी गर्छ, यो चाहिँ तपाईँको अमेरिकन ध्रुवमा जान्छ, पालित पोषितहरूको सरकार हो भन्ने आलाकाँचा आरोप लाउँथे। वास्तवमा योभन्दा इतिहासको राष्ट्रवादी, क्रान्तिकारी, प्रगतिशील, विकासवादी कुनै पनि सरकार छैन। किनभने यसले चाहिँ तपाईँको बफर जोनबाट मुलुकलाई चाहिँ भाइब्रेट ब्रिजमा लान खोजिराखेको छ भनेर गीत गाइराखेको देख्दाखेरि मलाई चाहिँ एउटा यो जनताको, विश्लेषकहरूको, मिडियाहरूको त्यो स्तर देख्दाखेरि मलाई ताजुब लागेको छ। म ऐठन भएको छु, बेहोस छु। अर्को यो सरकारमा गएका मान्छेहरू नीति कार्यक्रम, अब अझ मैले सुनेको त यो 6 दलको पनि थियो अरे, घोषणापत्रलाई चाहिँ समेटेर बनाएको अरे भन्ने छ, संसदमा प्रतिनिधित्व गर्ने साझा प्रतिबद्धता अरे। त्यो भन्दाखेरि मलाई एउटा ताजुब कुरा के लाग्छ भन्दाखेरि त्यहाँ पढे लेखेका मान्छे छन् कि छैनन्? भलै हुनका लागि त्यहाँ डिग्री गरेका केटाहरू पनि छन् अरे मन्त्रीमण्डलमा, कतिपय PhD गरेका डाक्टर साहेबहरू पनि हुनुहुन्छ अरे, तर त्यो सर्टिफिकेट त उहाँहरूले कहाँबाट ल्याउनु भयो, एक्जाम कसरी दिनुभयो, त्यो उहाँहरूको सर्टिफिकेट नक्कली हो कि सक्कली हो, त्यतातिर म अहिले गइनँ। त्यो युनिभर्सिटीहरूले थाहा पाउलान्, उहाँहरूलाई थाहा होला, त्यो उहाँहरूको कुरा हो। तर उहाँहरूले जब बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा नेपाललाई लैजान्छौँ भनेर सरकारको आधिकारिक डकुमेन्टमा उहाँहरू बोल्नुभयो, क्याबिनेटले स्वीकृत गर्यो क्यारे त्यसलाई। त्यस पछाडि म भरङ्ग भएँ र म बिउजेँ कि त्यहाँ पढे लेखेका मान्छेहरू रहेनछन्, वज्रस्वाटहरूको लन्ठुहरूको टिम रहेछ या त या पागलहरूको टिम रहेछ। यति अप्रिय शब्द म प्रयोग गर्न त चाहिँ बाध्य छु, किनभने बफर स्टेट भनेको के हो यिनले बुझ्छन् कि बुझ्दैन। मैले पढे लेखेको भन्नुको मतलब त्यो देशको भूगोल पढ्नु पर्यो, त्यो देशको इतिहास पढ्नु पर्यो, त्यो देशको संस्कृति पढ्नु पर्यो, त्यो देशको जनता पढ्नु पर्यो, त्यसको जीवन पढ्नु पर्यो। युनिभर्सिटीबाट क्याम्ब्रिजबाट कसले चाहिँ तपाईँको डिग्री ल्यायो, कहाँबाट PhD गर्यो, यसको पढाइको धेरै अर्थ हुँदैन राजनीतिकमा आउँदाखेरि। र त्यसलाई देशलाई ड्राइभ गर्छु भन्दाखेरि देशलाई सही ढङ्गले लानुपर्छ, त्यसमा भू राजनीति पनि पढ्नु पर्यो, यस्तो पढाइको धेरै अर्थ हुँदैन। र यो अर्थमा मैले भने कि यो सदनमा, यो क्याबिनेटमा चाहिँ या त वज्रस्वाटहरूको टिम छ या चाहिँ तपाईँको दिमागी सन्तुलन अलिक गलत भएका मान्छेहरूको टिम छ। किनभने अब उहाँहरूले यसलाई चाहिँ बफर स्टेट, बफर जोनबाट यसलाई चाहिँ भाइब्रेट ब्रिजमा लान्छु भन्नुभयो, यो भनेको के? बफर स्टेट भनेको के उहाँहरूलाई थाहा छ कि छैन? बफर स्टेट भनेको यो के हो भने दुईटा शक्तिशाली राष्ट्र, त्यसको बिचमा रहेको भूगोल, जसको अस्तित्व ती शक्तिशाली राष्ट्रहरू जो दुश्मनीपूर्ण व्यवहार गर्छन् र त्यो बिचको भूगोलको अस्तित्व तबसम्म रहन्छ जबसम्म ती दुश्मनी राष्ट्रहरूको अस्तित्व रहन्छ, तिनीहरूको दुश्मनी कायम रहन्छ। तिनीहरूको मिलजुल भयो भने पनि यसको अन्त्य हुन्छ, यसको आफ्नै सार्वभौमिकता र अस्तित्व हुँदैन भन्ने यो चाहिँ कूटनीतिमा अर्थ लाग्छ। कूटनीति जानेका मान्छेहरू काहीँ छन् भने होइन, सरकारभित्र सदनभित्र यो चाहिँ कुरा हो। त्यस कारणले अब नेपालको इतिहास यिनीहरूलाई थाहा छ कि छैन? नेपालका विश्लेषकहरू, प्रोफेसरहरू, तपाईँको बुद्धिजीवीहरू धेरै पढेको म सुन्दिनँ। म तपाईँको मिडिया मार्फत एउटा आज चुनौती दिएर भन्न चाहन्छु, खुलासा गर्न चाहन्छु। मलाई सी जिनपिङको एउटा कुरा बडा मनपर्छ। उनी नेपाल पनि आए, उनको भव्य स्वागत भयो। मैले हिँडेर हेरेँ यहाँ तपाईँको चाहिँ तिनकुनेदेखि उनको वासस्थान सोल्टी होटलसम्म करिबन 3 लाख वरिपरि मान्छेले स्वतःस्फूर्त स्वागत गरेका थिए। र उनको किताब पनि मैले हेरेँ होइन, त्यहाँ उनी के भन्छन् भने म 5000 वर्षको प्रतिनिधित्व गर्छु भन्छन् क्या, र चाइनालाई चाहिँ पुनरुत्थान गर्न चाहन्छु, चाइनाको पुनरुत्थान गर्ने, त्यसको संस्कृतिको जगेर्ना गर्ने र रेशमी मार्गको कुरा पनि गरिरहेछन्। र उनी बोल्दाखेरि 5000 वर्षको चाइनाको जिम्मा लिएर बोल्छन्। अब नेपालका नेताहरूलाई तपाईँ बोल्न लाउनुहोस्, तपाईँ अन्तर्वार्ता लिइराख्नुहुन्छ, विश्लेषकहरूलाई बोलाउनुहोस् र मेरो तपाईँलाई आग्रह पनि छ नेताहरूलाई बोलाउनुहोस्, आउँछन् भने बालेन शाहलाई बोलाउनुहोस् र उनलाई सोध्नुहोस् कि यो देशको हिस्ट्री कति हो, उनी कतिको जिम्मा लिने हो। म अनुमान गर्छु तपाईँले चाहिँ दरबार नजिककाहरूलाई सोध्नुभयो भने हाम्रा बडा र महाराजा राजाबाट सुरु गर्छ होइन। अब यहाँ चाहिँ तपाईँको एमालेका जनहरूलाई सोध्नुभयो भने हाम्रो महान नेता कमरेड पुष्पलालले पार्टी स्थापना गरेपछि अनि झापा सङ्घर्ष अलिकति जोड्छन् पूर्वी बेल्टकालाई सोध्यो भने। अनि अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीका त्यो पनि तपाईँको माओवादी ब्याकग्राउन्डकालाई सोध्नु भने महान तथा गौरवपूर्ण 10 वर्षको महान जनयुद्ध, त्यसले सिर्जित 62-63को अभूतपूर्व क्रान्ति त्यहाँ जोड्छन्। अनि तपाईँको हाम्रो रविहरूलाई सोध्नुभयो भने रिभोल्युसन, कलर रिभोल्युसन, बालेन्द्रलाई शाहलाई त त्यति पनि कति थाहा छ, उनी प्रधानमन्त्री भएदेखि जोड्दा हुन्, त्यही भएर यिनलाई के भनिरहेछन्, बफर जोन भनिरहेछन्। त्यस कारणले मैले भन्छु यहाँका बुद्धिजीवीहरू बौद्धिकहरूलाई के थाहा छैन भने नेपाल चाहिँ कति वर्षदेखि अस्तित्वमा छ, किनभने कहिल्यै भन्दैनन् यिनले, किन यिनलाई थाहै छैन। यिनी त तपाईँको यिनी यस्तो प्रिन्सिपलमा छन्, बाँदरबाट विकास भएको भन्छन्, डार्विनको कथित विकासवादी सिद्धान्तका पारी कुरेका छन्, के हो थाहा पनि छैन, विज्ञानको दवा दिएका छन्, बुरुक बुरुक उफ्रेका छन्। र यिनलाई के थाहा हुनु पर्यो भन्दाखेरि नेपालको अस्तित्व पृथ्वीको उत्पत्तिसँगै राज्यहरूको उदयसँगै नेपालको अस्तित्व छ चारै युगमा होइन। तपाईँको चाहिँ सत्य त्रेता देव द्वापर यो चाहिँ कलियुगमा चाहिँ तपाईँको 5000 वर्ष बित्यो, यसलाई पनि तपाईँको नेपाल भनिन्छ। यो चारै युगमा यसको नाम फरक थियो, अस्तित्वमा थियो। यो चाहिँ तपाईँको पछिल्लो मेरो अध्ययनमा चाहिँ मलाई सोध्नुहुन्छ भने 38 लाख वर्षदेखि हामी अस्तित्वमा छौँ। अब बफर स्टेट भन्ने बुद्धिजीवीहरूले विद्वानहरूले, परराष्ट्रविदहरूले मलाई भनिदिनु पर्यो कि यो दुईटा राष्ट्रको बिचमा सी जिनपिङले भनिसके चीन पनि पुरानो सभ्यताको मुलुक हो, उनले 5000 वर्षको कुरा गर्छन्, पुनरुत्थानमा छौँ भन्छन्, उनले चाहिँ तपाईँको त्यो कन्फ्युसियसको विचारधाराको पनि कुरा गर्छन्, अलिक अगाडि जान्छन् उनीहरू, अलिक चाहिँ तपाईँको अध्ययन गर्छन्, पढे लेखेका छन्। तर दक्षिणतिरको चाहिँ जसलाई हामीले इस्ट इन्डिया कम्पनी, भारत पनि भन्छौँ, अहिले चाहिँ तपाईँ इन्डिया भन्ने मुलुक कहिले थियो? ए यो थियो कहिले? यो त तपाईँको करिबन 70 वर्षदेखि यता छ। इस्ट इन्डिया कम्पनी थियो, 500 बढी राज्यहरू थिए, पछि चाहिँ तपाईँको इस्ट इन्डिया कम्पनीले एउटै बनाइदियो, त्यो राज्य त थिएन, फेरि उपनिवेश थियो।
एउटै बनाइदियो।
र राज्यको चाहिँ हैसियत कहिले प्रदान गर्यो भन्दा जब तपाईँको इस्ट इन्डिया कम्पनी त्यहाँबाट गयो र त्यस पछाडि चाहिँ वल्लभभाइ पटेल नेहरूहरूको बलजफ्तीमा त्यहाँ चाहिँ सेना परिचालन गरेर त्यहाँ ती राज्यहरूलाई गाभ्यो, गोवा अरू लगायत कतिपय अहिले उनीहरूको विवाद छ। पाकिस्तान उता टुक्रियो, बङ्गलादेश उता चाहिँ पछि पाकिस्तान, पूर्वी पाकिस्तानबाट पनि टुक्रियो र करिबन 70-72 वर्षको इतिहास देखिन्छ इन्डियाको। अनि यो कहिले शक्तिशाली थियो? अनि यी दुईटा चाहिँ ठुला साम्राज्यको बिचमा हामी चाहिँ कसरी बफर स्टेट भयौँ? जब चाहिँ तपाईँको एउटा जङ्गी निशाना भन्ने हाम्रो गीत छ नि, जन्मदै दुई साम्राज्य हारे हारे नसाना हाम्रो, जङ्गी निशाना हाम्रो जन्मिँदै, यो चाहिँ तपाईँको जब पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो, त्यो पनि चौथो पटकको कुरा हो पुनः एकीकरण, त्यो पनि पछिल्लो इतिहास हो। त्यो पछिल्लो इतिहासमा पनि तपाईँको यिनीहरूको अस्तित्व थिएन। जब पृथ्वीनारायण शाहले यहाँ चाहिँ नेपाललाई पुनः एकीकरण गर्दै हुनुहुन्थ्यो, नेपाल कहिले ठुलो भयो कहिले सानो भयो खुम्च्यो र त्यतिखेर यो चाहिँ वैभवशाली थियो। यहाँसम्म कि तपाईँको यी चाहिँ तपाईँको अहिले सदनमा बहस गर्ने, मन्त्रीमण्डलमा रहने नेता भन्नेकाहरूलाई यो ज्ञान होस् कि तपाईँको इस्ट इन्डिया कम्पनी भनेको बेलायती साम्राज्यवाद आजको अमेरिकाभन्दा अलिक शक्तिशाली थियो त्यतिखेरको तुलनामा। त्यसलाई चाहिँ सिन्धुलीगढीमा गोर्खालीहरूले धुलो चटाएको कुरा हो। पछि तपाईँको चाहिँ 1814देखि 16सम्म 2 वर्ष लामो युद्ध भयो ब्रिटिससँग। त्यो युद्धमा हामीले हारेको होइन, इतिहासमा त्यता नजाउँ लामो हुन्छ। त्यो चाहिँ तपाईँको 6 ठाउँ लडाइँ भएकोमा 4 ठाउँ हामी जित्यौँ, 2 ठाउँ हामी हारेको थियो। तर पछि चाहिँ त्यो सुगौली भन्ने ठाउँमा जालसाजी गरेर नेपाललाई चाहिँ दुईजना बाहुनहरूलाई कुरा गर्न पठाएको, रविन्द्र मिश्रको जिजुबा लगायतलाई र अर्को तपाईँको गजराज मिश्रलाई र तपाईँको त्यो चाहिँ चन्द्रशेखर उपाध्यायले, उहाँहरूले उतै चाहिँ औँठा छाप लाएर उतै भागेर बस्नुभयो अनि
यिनै माधव नेपालका हजुरबा कुब्राबा के हुन्?
भन्ने छ। तर रविन्द्रको चाहिँ हो, गजराज मिश्र चाहिँ हो
रविन्द्रको हो, उपाध्यायको पनि माधव नेपालकै पुर्खा भन्ने छ।
भन्ने छ के हो। र त्यो चाहिँ उहाँहरूले जालसाजीपूर्ण कृत्य गरेर तपाईँको यो चाहिँ तपाईँको जालसाजीपूर्ण तमसुक हो तपाईँको सुगौली। त्योभन्दा अगाडि नै नेपाल धेरै बृहत र उता चाहिँ सतलजसम्म थियो। त्यस कारणले नेपाल चाहिँ सदियौँ कालदेखि कम्तीमा 38 लाख वर्षदेखि अस्तित्वमा छ। पछिल्लो 10,000 वर्षको चाहिँ नेपाल मानव जातिको पछिल्लो इतिहासलाई केलाउनेहरू पनि त्यो चाहिँ एकदमै शक्तिमा छ, अस्तित्वमा छ। र तपाईँको पछिल्लो तपाईँको यो 200 वर्षको हेर्ने पनि लगातार जब इन्डिया भन्ने देशै थिएन, भारत भन्ने देशै थिएन कहिल्यै इतिहासमा, मोदीले अहिले चाहिँ इन्डियाबाट तपाईँको भारत बनाउने प्रस्ताव गरेका छन्, पास पनि गरेका अरे। अब तर त्यतिखेर यो अस्तित्व भएको अनि कसरी बफर स्टेट भयो? मैले त्यो अर्थमा भनेको यिनीहरू पढ्छन् कि पढ्दैनन्, यिनीहरूको दिमागी हालत ठिक छ कि छैन। त्यस कारणले यो बफर स्टेट भन्ने कुरा यो चाहिँ या त पागलहरूले गर्ने कुरा हो कि या चाहिँ देशद्रोहीहरूले, यिनीहरूको दिमागी हालत ठिक छ, पढे लेखेका छन् भने यी पक्का पनि देशद्रोही जासुसहरू हुन्, यो चाहिँ क्लियर भन्न सकिन्छ। त्यस कारणले नेपाल कहिल्यै इतिहासमा बफर स्टेट थिएन र अब बफर स्टेटबाट उता जानुपर्छ भन्ने कुरा एकदमै निन्दनीय हो, खारेजयोग्य हो र यो भर्त्सनायोग्य हो। यो चाहिँ कहिल्यै पनि इतिहासमा बफर स्टेट होइन, एक स्वतन्त्र सार्वभौम।
यो यही बफर स्टेट
र पछिल्लो चरणमा तपाईँको म भन्ने हो माओ जेदुङ र महेन्द्र मिलेर यसलाई चाहिँ असंलग्न परराष्ट्र नीति, जब शीतयुद्धकालीन अवस्था थियो, एकातिर रुसी ध्रुव अर्कोतिर चाहिँ तपाईँको अमेरिकन ध्रुव टक्राएपछि त्यो विशिष्टतामा पनि दुईजना चाहिँ शीर्षस्थ एसियाका नेताहरू मिलेर यसलाई चाहिँ पञ्चशीलको सिद्धान्त भनेर उहाँहरूले प्रतिपादन गर्नुभयो। नेपालमा महेन्द्रले त्यसलाई अगाडि बढाउनु भयो र वीरेन्द्रले पछि चाहिँ तपाईँको धेरै विदेशीहरूले यसलाई चाहिँ बफर स्टेट भनेर भन्दा त्यो होइन भनेर उहाँले त्यसको काउन्टरमा चाहिँ शान्ति क्षेत्रको प्रस्ताव लैजानुभयो। नेपाल सार्वभौम स्वतन्त्र र स्वाधीन सदियौँदेखिको राष्ट्र हो र यसमा कसैको पनि विदेशी सैन्य गठबन्धन सही छैन र अब चाहिँ यो शान्ति क्षेत्र हो, यसमा कसैले हमला गर्न मिल्दैन भनेर उहाँले प्रस्ताव लानुभयो। तर दुर्भाग्य भन्नुपर्छ बहुदलको उदयसम्मै शान्ति क्षेत्रको प्रस्ताव चाहिँ तपाईँको अलपत्र पऱ्यो। आज आएर त यो बफर स्टेट थियो भनेर चाहिँ भन्दाखेरि यिनको चेतना स्तर देखेर मलाई दया लाग्छ।
ठिक छ, यो आलोचना भएको हुनाले अहिले किन यस्तो आलोचना भन्ने हिसाबले तपाईँसँग मैले जिज्ञासा राखेको थिएँ। अर्को कुरा छ, सरकारको यो ट्रेड युनियनको खारेजीको विषय पनि मानिसहरू आलोचना गरिराखेका छन्। यो खारेज गर्नुपर्ने किन, यसले सरकारलाई के बाधा गर्यो र यो सरकारले जुन खारेज गर्ने घोषणा गरेको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ?
न यस्तो यो चाहिँ के हो भने म त्यहाँ जान्छु।
यो ठिक गरेको छ कि बेठिक गरेको छ सरकारले भन्ने कुरा?
जस्तो अब एउटा त यो ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरूले आफ्नो उपस्थितिको औचित्य गुमाइसकेका छन्। एउटा कुरा यी आफैमा खारेज गर्नु या राख्नुको के धेरै अस्तित्व देखिँदैन, किनभने विद्यार्थी सङ्गठनको अस्तित्व तपाईँको चाहिँ जतिखेर दलहरू प्रतिबन्धित थिए, जहाँ चाहिँ तपाईँको यहाँ राष्ट्रियताको बारेमा बोल्न पाइँदैन थियो, यहाँ चाहिँ प्रजातन्त्रको गीत गाउन पाइँदैन थियो, त्यतिखेर यिनीहरूको माध्यमबाट राजनीति हुन्थ्यो। तपाईँको 36 सालको विद्रोह, विद्यार्थी विद्रोह पनि हेर्नुहुन्छ, त्यही हो होइन। यहाँ पञ्चायतको विरुद्ध जनताको आक्रोश चाहिँ त्यहाँ व्यक्त भयो र ती चाहिँ क्रान्तिकारी थिए। तर जब यिनी चाहिँ तपाईँको सत्ताको नजिक पुगे, उनका मातृ सङ्गठनहरू सत्तामा पुगे, त्यस पछाडि यिनीहरू चाहिँ कसले कति बढी लुटपाट र डकैती गर्ने भनेर यिनीहरू चाहिँ भ्रष्टाचारका अखरडा औजारमा परिणत भए विद्यार्थी सङ्गठनको सवालमा। अब मजदुर सङ्गठनको कुरा चाहिँ के हो भन्दाखेरि मजदुर सङ्गठनको कार्ल मार्क्सले गरेको एउटा मुख्य कुरा, धेरै मुख्य होला नि, त्यो मध्ये साह्रै मलाई घर परेको कुरा के हो भन्दाखेरि संसारमा चाहिँ सबैले वस्तु उत्पादन गर्दा दुई तिनवटा पुँजीको लगानी हुन्छ, टाइमको हुन्छ, अनि त्यहाँ चाहिँ कच्चा पदार्थ प्रयोग हुन्छ, अनि त्यहाँबाट त्यसमा चाहिँ तपाईँको काम गर्ने मजदुर आउँछ। त्यो टेक्निसियन होला, त्यो अरू चाहिँ सामान्य कोरा मजदुर होला, जे होस् त्यहाँ चाहिँ श्रमको मूल्य हुन्छ। त्यो श्रम ती सबैले आफ्नो हिस्सा पाएका हुन्छन्। त्यो तपाईँको पुँजीपतिले पनि लगानीको हिस्सा पाउँछ, टाइमिङ तपाईँको अरू चाहिँ त्यो कच्चा पदार्थले पनि मूल्य पाएको हुन्छ, किनेर ल्याएको हुन्छ। तर त्यहाँ एउटा वस्तु चिज हुन्छ जसले मूल्य पाउँदैन, जति त्यसले लगानी गरेको हुन्छ त्यो भनेको मजदुर हो। श्रम गर्नेले उचित मूल्य पाउँदैन, अनि त्यो चाहिँ त्यो उसले अतिरिक्त श्रम गरेको हुन्छ मूल्यभन्दा बढी। जस्तो एउटा उसको मूल्य चाहिँ 100 रुपियाँ हो भने उसलाई 20 रुपियाँ दिएको हुन्छ र 80 रुपियाँ चाहिँ त्यहाँ लुकाइएको हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको नाफाको रूपमा डङ्का पिटेका हुन्छन् पुँजीपतिहरूले र त्यसलाई नाफा भन्छन् उनीहरूले। अनि कार्ल मार्क्सले त्यहाँ के भन्यो भन्दा यो चाहिँ तिम्रो अतिरिक्त श्रम हो, यो अतिरिक्त श्रमको तिम्रो अतिरिक्त मूल्य हुन्छ, यो अतिरिक्त मूल्यको लागि तिमी जाग्नुपर्छ है भनेर मजदुरलाई चाहिँ उनले भनिदिए 200 वर्ष अगाडि। त्यस पछाडि हो रहेछ क्यारे भनेर मजदुरहरू संसारभरि लागे। त्यो गरेर उनी पक्ष सत्ता 71 जर्मनमा पनि बन्यो र गयो। त्यसलाई व्यवस्थित रूपमा चाहिँ लेनिनले अगाडि बढाए। पछि माओ जेदुङले पनि किसानहरूलाई पनि त्यहाँ हालेर तपाईँको अर्को चाहिँ मजदुर पक्ष सत्ता भनेर निर्माण गरे। यो संसारभरि एउटा लहर पनि चल्यो र त्यो बनाइदिएको। अनि त्यो फेरि के थियो भन्दा यो अतिरिक्त श्रमको कुरा, अनि सबभन्दा ठुलो सङ्घर्ष आजको अमेरिका जहाँ होइन साम्राज्यवादको आफूलाई चाहिँ नाइके सम्झन्छ, त्यहाँ चाहिँ त्यो आन्दोलन भयो, सिकागो आन्दोलन पनि भनिन्छ। र त्यो आन्दोलन भएपछि एउटा चाहिँ सहमति भयो, तपाईँको 8 घन्टा श्रम, 8 घन्टा परिश्रम, 8 घन्टा चाहिँ आराम को सिद्धान्त अन्तर्गत 8 घन्टा गर्ने अतिरिक्त श्रम पनि यो हुन्छ भने। अनि त्यस पछाडि त्यहाँ माओले सँगै के भने तिमीले त्यो अतिरिक्त श्रम पाउन मजदुरहरू सङ्गठित हुनुपर्छ, अनि त्यो मजदुर पक्ष सत्ता चाहिन्छ भने त्यसलाई लेनिनले पनि थपे, माओले पनि थपे, स्टालिनहरूले थप्दै गए। र त्यो चाहिँ गुह्य कुरालाई भनिदिएपछि मजदुरहरू बिउजे। तर पुँजीपतिले पछिल्लो चरण के गर्यो भन्दाखेरि उसले त कुरा बुझ्छ, बुझ्यो र बुझेर के गर्यो भन्दाखेरि अब चाहिँ यो प्रत्येक मजदुरसँग पुँजीपति डिल गर्न त सक्दैन, किन भन्दा त्यो उसको चाहिँ डिल गरेर उसलाई अतिरिक्त मूल्यको श्रम दिने हो भने त एउटा त्यो सम्भवै छैन राज्य रहेसम्म, बढीभन्दा बढी दिने हो मजदुर पक्ष राज्यले पनि। अनि तपाईँको प्रत्येकसँग अब मजदुर पक्ष राज्य पनि छैन। अनि मजदुर ट्रेड युनियनहरू त्यहाँ खडा गए। खडा भएपछि उनीहरूले के भनेर खडा भए मजदुर ट्रेड युनियनहरू भन्दा कार्ल मार्क्सले त्यहाँ भनेकै थियो। अनि त्यहाँबाट अब मजदुर पक्ष ट्रेड युनियनहरू बनाउने र तिमीहरूको अतिरिक्त श्रमको लागि हामी यहाँ सङ्घर्ष गर्छौँ, अनि तिम्रो राज्यको लागि यहाँ पार्टीमा पनि सङ्गठित हुनुपर्छ, विचारधाराको लामो कथा हाले। मान्छे हो क्यारे यो चाहिँ अब श्रमको मूल्य पाइन्छ भनेर सङ्गठित भयो। पुँजीपतिले त्यहाँ के नेरी चलाखी गर्यो भन्दा अब मजदुरसँग डिल गर्ने, तपाईँको सबै मजदुरलाई चाहिँ उचित पारिश्रमिक दियो भने त अथवा बढी पारिश्रमिक उचित त दिँदैन, तर चाहिने भन्दा अलिक कम दियो भने पनि उसको नाफा त घट्ने भयो। त्यस कारणले उसले नयाँ सूत्र के पत्ता लगायो, के कारणमा ल्यायो भन्दा त्यहाँ ट्रेड युनियनका अध्यक्षहरू मतलब चाहिँ ट्रेड युनियनहरूलाई नै किनिदिने। त्यो एउटा नेता किनेपछि अथवा त्यहाँ चारवटा नेता होला नि त्यसलाई किनेपछि त्यो फ्याक्ट्रीमा तपाईँको यी मजदुरलाई दिने त 500 फ्याक्ट्री मजदुर छन् त्योमा भने त्यहाँ चाहिँ 10 जना चाहिँ ट्रेड युनियनका नेता छन् भने 10वटा किन्न सजिलो भयो, ती 500लाई त दिनु परेन। अनि त्यहाँ चाहिँ तपाईँको मजदुर किन्न थाल्यो।
ट्रेड युनियनहरू नि अब केमा रूपान्तरित भयो भन्दा सङ्गठित हुँदा मजदुरलाई चाहिँ मुक्तिको कुरा गर्ने, अतिरिक्त मूल्यको सिद्धान्तको पाठ पढाउने, तर सङ्गठित भएपछि मालिकसँग मिल्ने, त्यो चाहिँ संसारभरि पनि छ, नेपालमा त्यो बग्रेल त्यो ट्रेड युनियनहरूले चाहिँ के भने सौदाबाजीको विषय पनि गर्ने, तर के भन्दा मालिकसँग मिलेर मजदुरकै दमन गर्ने, यो चाहिँ चर्को र घिनलाग्दो रूपमा नेपालमा अगाडि बढ्यो। यहाँसम्म कि तपाईँको ट्रेड युनियन सङ्गठनहरूलाई नै साम्राज्यवादी भनिएका संस्था र मुलुकहरूले फन्डिङ गर्न थाले, आइओएलमा गयो। जी फन्डको कुरा, कङ्ग्रेसको कुरा, अरू मजदुर सङ्गठनहरूको कुरा, उनीहरूले चाहिँ तपाईँको ट्रेड युनियनहरूलाई ट्रेड युनियन अधिकारको बारेमा पाठ पढाउने, अनि त्यहाँ चाहिँ तलब दिने, अनि त्यो कुरा गरेर मजदुरसँग चाहिँ लेनदेन गर्ने र मजदुरका माग चाहिँ सधैँ देखाउने मात्रै भएर मजदुरहरूले कहिल्यै पनि तपाईँको उचित ज्याला र पारिश्रमिक पाएको छैन र पाएको स्थिति होइन। त्यस कारणले गर्दा यिनीहरू चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो स्थापनाकालको औचित्य उद्देश्य मजदुर ट्रेड युनियनहरूले पनि गुमाइसकेका थिए एक। अर्को विद्यार्थी सङ्गठनभन्दा यिनी साम्राज्यवादीका सेवामा हाजिर थिए, यी नोकर जस्ता भइसकेका थिए, त्यस कारणले यिनको धेरै औचित्य थिएन। तर पनि यी के थिए भन्दाखेरि तपाईँको यी नेपालभित्रै बनेका थिए, नेपालीकै छोराछोरीहरू यो सङ्गठनमा थिए। यिनलाई के अहिलेको आवश्यकता के थियो? सरकार चाहिँ यदि नेपाल पक्ष हो भने, जनता पक्ष हो, मजदुर पक्ष हो भने यसले चाहिँ यी विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरूलाई आफ्नो धर्म सम्झाउनु पर्थ्यो। यो गर तिमीले मजदुरको अधिकारको लागि अतिरिक्त श्रम यो हो, यो भनेर यो कार्यविधिमा जाऊ, तिमी यो भ्रष्टाचारमा नलाग सोभियो चुनावमा, त्यहाँ चाहिँ यति हो, यो विद्यार्थीको हकहितको लागि काम गर भनेर सम्झाउनु पर्ने उनका ठाउँमा राज्य भनेको त चाहिँ अभिभावक हुन्छ, उसले के गर्यो तिमीलाई प्रतिबन्ध लगाइदिन्छु भन्यो। अब यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको घरमा चाहिँ बालबच्चाहरूले के भने भन्दा छोराछोरीहरूले मलाई कोट किनिदेऊ भने, मलाई साइकल किनिदेऊ भने साइकल त किन्छु भन्ने भनेर घरबाट निकाल्ने र त्यो चाहिँ विदेशी मतलब पल्लो घरको साइलोलाई घरभित्र भित्र्याउने कुरा हो। यो कति मिल्ने कुरा हो तपाईँ भन्नु होला। यो सरकारले ठ्याक्कै गरेको। त्यस कारणले उसले चाहिँ जुन खारेजीको नाटक गरिरहेको छ, खारेज त हुँदैन विद्यमान कानुन ऐनलाई, संसारको भूराजनीतिक परिवेशलाई हेर्दाखेरि, तर यो सस्तो लोकप्रियताको जुन नौटङ्की गरिरहेछ, यिनीहरू आफै खारेजको जस्तो हैसियतमा छन् फेरि मजदुर र ट्रेड युनियनहरू। अब यहाँ चाहिँ त्योभन्दा अगाडि गर्नु पर्थ्यो कि यदि यो नेपालको सरकार हो, नेपाली जनताले निर्वाचित गरेको हो, राष्ट्रप्रेमी सरकार हो भने जो कोही राष्ट्रप्रेमी सरकार आएको खेर त्यही गर्छ, त्यो भोलि आउँछ, यस्तो सधैँ चल्दैन। कि सबैभन्दा पहिला यो देशमा विषाक्त बनेको सङ्गठन भनेको एक नम्बरमा एनजिओहरू हुन् जो आइएनजिओबाट चल्छन्, ती राष्ट्रको विरुद्धमा छन्। यिनको हैसियत यो देशको टोटल बजेट अहिले हेर्नुहुन्छ भने अब बालेन सरकारले पनि सार्वजनिक गर्ला बजेट, टोटल त यहाँ 12 अर्बको बजेट हुन्छ, यिनीहरूले 20 जति पुर्याउँछन्, 20 22 25 पुर्याउलान् यसपालि। घाटा बजेट हो पेस गर्ने, किन राजस्व जति उठ्छ त्यति हो, अरू त उपाय छैन। राजस्व चाहिँ यिनीहरूले बढी उठाए, यताउति ट्याक्स बढायो भने 12 अर्ब हुन्छ, 10-12 अर्बभन्दा जाँदैन। अनि तर तपाईँको उनीहरूले बनी बनाऊ बजेटभन्दा पनि, घाटा बजेटभन्दा पनि बढी चाहिँ रियल बजेट एनजिओहरूको हुन्छ। अहिले पनि जोड्नुभयो भने मैले भनेको छु, जुन देशमा सरकारको बजेटभन्दा एनजिओहरूको बजेट शक्तिशाली हुन्छ त्यो देशको अवस्था कस्तो हुन्छ? नेपालकै जस्तो हुन्छ। त्यसको देशको राष्ट्रियता पनि रहँदैन, स्वाधीनता पनि सुरक्षित हुँदैन, विकास त कल्पनै नगर्नुहोस् तपाईँ, त्यो फजुल गफ सिवाय केही पनि हुँदैन। एनजिओहरूले विकास गरिदिने भए हामी चाहिँ युरोपभन्दा धेरै माथि पुगिसकेका हुन्छौँ। यति उनीहरूले गफ गर्छन्, उनीहरूको यहाँ एड आउँछ, ती उनीहरूको सेमिनार गोष्ठीमा जस्तो आयो त्यस्तै फर्किन्छ, त्यो पैसा नेपालीले देख्न पनि पाउँदैन। केही लाउकेहरूले अलिअलि होइन खर्च गर्न पाउलान्, उनीहरूले चाहिँ 1-1.5 लाख महिनाको खालान्, आर्जु राणाले खाए जस्तो, त्यसको कुनै अर्थ छैन। र जनताको जीवनमा चाहिँ एनजिओहरू राखेसम्म देश बदलिँदैन। एनजिओ बिगार्ने पछिल्लो चरण त हाम्रो जीवन व्यवहारले के भयो भन्दा एनजिओ सरकार बनाउने तहमा गयो। बारबरा फाउन्डेसनले आर्थिक लगानी गरेर हाम्रो देशको स्वाधीन राष्ट्रको हेडक्वार्टरका सिम्बोलहरूमाथि हमला भयो, दन्दन्ती आगो लाग्यो, अनि त्यसको जगमा चाहिँ तपाईँको बारबरा फाउन्डेसनले सरकार बनायो, त्यो चलो, अनि यहाँ चुनाव भएर हामी अर्को सरकारको काउन्टडाउन हेरिरहेका छौँ, यसको चाहिँ विकास र समृद्धि हेरिरहेका छौँ भनेपछि अब यो सरकार जनताको पक्षमा हुन्थ्यो भने पहिला एनजिओलाई प्रतिबन्ध गर्नु पर्थ्यो। अहिले पनि तपाईँ हेर्नु होला, अब यो दलालहरूको चरित्र यस्तो हुन्छ, जो हो त्योसँग झुक्ने, दास बन्ने, अनि त्यहाँबाट घरभित्रकालाई दमन गर्ने, अनि यता तपाईँको फेडरेसन, तपाईँको मजदुर फेडरेसन र तपाईँको विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भन्ने, अनि अमेरिकाले युथ काउन्सिल चाहिँ खोलिरहेछ, 100 जनाको भ्याकेन्सी खोलो होइन, अनि त्यहाँ फेरि खोइ बन्द गर्ने औकात छ यो सरकारको। यो अमेरिकनले युथ काउन्सिल जो खोलेको छ त्यो चाहिँ इलिगल हो, नेपालको संविधानले त यो छुट्दिनै।
विदेशीलाई यहाँ खुलेआम यस्ता गतिविधि गर्नलाई विद्यार्थी सङ्गठन यो युथ काउन्सिल खोल्नलाई अनुमति दिन्छ? त्यो त दिँदैन। विद्यमान ऐन कानुनले पनि, कानुनी दृष्टिकोणमा पनि त्यो इलिगल हो। अर्को राष्ट्रियताको दृष्टिकोणमा त कति हो कति, यसको चाहिँ यहाँ 2-4 घन्टा चर्चा गरे पनि कम हुन्छ, त्यसमा व्याख्या गर्न सकिँदैन, त्यता किन जाने। तर त्यहाँ त ब्यान गर्दैन। अनि त्यो खुला गरिरहेको छ। खुला मात्र होइन, मैले सुने चाहिँ लाखौँ युवाहरूले त्यहाँ फर्म भरे अरे। अनि जुन देशमा चाहिँ तपाईँको विदेशी नियोगहरूले, काउन्सिलहरूले विद्यार्थी सङ्गठनमा को अपिल गर्छन् अनि 100को आवेदन माग्छन् अनि लाखौँले भर्ना लिन्छन्, त्यस देशमा राष्ट्रियता कसरी सुरक्षित हुन्छ? अनि त्यो जनता, देशका जनता बुझेका अरे, पढे लेखेका अरे, के पढ्छन् के बुझ्छन् यिनले? अनि त्यो सरकारले प्रतिबन्ध लाउँदैन। अनि यहाँ देख्छ विद्यार्थी सङ्गठनमा समस्या, विद्यार्थी सङ्गठनमा 1 नम्बर एनजिओमा समस्या छ, 2 नम्बर तपाईँको यो युथ काउन्सिलमा छ। अब चाइनाले पनि खोलिसक्यो, तपाईँले अमेरिकालाई खोल्न दिएपछि चाइनाले खोल्छ, भोलि भारतले खोल्छ, पर्खि पाकिस्तानले खोल्छ, पछि यो रुसले खोल्छ, उसलाई पनि दिनै पर्यो। तपाईँको हैसियतै छैन नि रोक्ने, किन एउटालाई दिनुहुन्छ अर्कोलाई के के आधारमा रोक्नुहुन्छ? त्यो त देखिसक्यो नि त। हिजो मैले समाचार हेर्दै थिएँ, युवा पाइनियर, अर्को युथ काउन्सिल, उमेर यता कति 20 देखि 30, उता चाहिँ 22 देखि 32 आइसक्यो नि त। त्यस कारणले स्वदेशी सङ्गठनहरू जो इतिहास थिए, विरासतता थिए, नाकाम भइसकेका थिए, तिनलाई पुनर्जीवन दिने होइन, तिनलाई प्रतिबन्ध लाउने अनि विदेशी सङ्गठनलाई खुला स्वागत गर्ने भने त यो देशलाई चाहिँ नव उपनिवेशमा लैजाने एउटा कुरा। यो किन गरिँदैछ त भन्दाखेरि अब यहाँ सरकारले चाहिँ भयङ्कर ठुलो राष्ट्रघात गर्दैछ। त्यो युरेनियमको कुरा होला, अरू कुरा होला, र त्यतिखेर दलहरू त नाकाम भइसके, अब दलहरूको कुनै औचित्य छैन। कम्तीमा यो जुनीमा कम्युनिस्टको लोगो बगेका, मार्क्सवादको झन्डा उडेका कम्युनिस्टहरू फर्किने छैनन् अरू 100 वर्ष। यो मतलब चाहिँ त्यो इतिहास मरो भनेर एउटाले लेख्यो अरे, त्यस्तो कुरा त होइन मेरो। तर मेरो नेपाल हेरेर मैले भनेको कुरा हो। मार्क्सवादी विज्ञहरूले जति आलोचना गरून्, तिम्रो जर्मन मार्क्सवाद चाहिँ अब 100 वर्ष नेपालमा उँभो लाग्दैन। एक दोस्रो बेलायती प्रजातन्त्र, अरू 100 वर्ष यसको कुनै चान्स छैन। यो तपाईँको नव उदारवादको प्रतिनिधि पार्टी अहिले चाहिँ यी सबैलाई उछिनेर रासपालाई बनाइएको छ। यसको अन्तिम मलामी जनता गइराखेका छन्, यो पनि अन्तिम हो। यो सधैँ यस्तो तमासा त्यहाँ अहिले जाउँला, सधैँ यस्तो तमासा पनि चल्दैन।
के आउँछ त?
यी दुईटा यो जुनीमा कम्तीमा फर्किँदैनन्। अब 100 वर्षलाई यिनको बाई बाई भयो। यसमा चाहिँ आउलान् कि
एमाले काङ्ग्रेस फर्किँदैनन्,
सम्भवै छैन नि। यहाँ त तपाईँको देउबाको हालत देख्नु भएन, अदालतले समेत उसलाई हराइदियो, गगनलाई जिताइ त दियो, तर चुनावमा हेर्नु भएन, चुनावमा होइन कहाँ हराउने कहाँ जिताउने पनि पूर्व नियोजित छ। यस्तो चाहिँ तपाईँको रमाइलो क्षणमा नेपालको पोलिटिक्स छ, राजनीति छ। अब यस्तो बेलामा चाहिँ मान्छेहरूले अलिक सचेत ढङ्गले आफ्नो पहल कदमी लिनुपर्ने हो, अगाडि बढ्नुपर्ने हो। तर मान्छे यहीँ ऐठन भएको म देख्छु होइन, यहीँ चाहिँ तपाईँको रुमलिएको देख्छु। यसले चाहिँ तपाईँको यस्तो बेलामा दलहरूको कुनै औचित्य हुँदैन, सिद्धिसक्यो। त्यस कारणले अब विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन चाहिँ यी जनतासँग रहेका, अनि त्यो यो ट्रेड युनियनको अधिकारको कुरा त्यहाँ जोडिने, अतिरिक्त श्रमको फेरि कुरा गर्छन् नि, फेरि त्यहाँ ट्रेड युनियनहरू छैनन्, प्रतिबन्ध भयो भने पुँजीपतिले दिँदै आएको 10% सुविधा पनि यो सुविधा तेरो अधिकार होइन, मेरो दया हो भनेर लाताले हानिहाल्छ नि त। अनि त्यो लाताले हान्न सुरु गर्छ। पुँजीपति यस्तो बैमान हुन्छ, उसले कर्जा नतिर्ने कुरा, यहाँ चाहिँ विदेशी लगानी नभित्रिने कुरा, यहाँ सबै समस्या देख्दैन, उसले कता देख्छ? ट्रेड युनियनलाई देख्छ। अनि ट्रेड युनियनलाई उसले उचित ज्याला नदिएर त्यहाँ चाहिँ तपाईँको खरिद गरेको ऊ अपराध कहिले भन्दैन, त्यो पुँजीपतिको अपराध हो। प्रयोग गर्दासम्म गर्छ नि, त्यहाँबाट अप्ठ्यारो परेपछि त्यही नेतालाई गाली गर्छ, ए यो हो भन्छ, सँगै मिलेर रक्सी खान्छ फेरि। अनि त्यो चाहिँ तपाईँको अनि तिनी अप्ठ्यारोमा परे तिनलाई अब त्यो 10 रुपियाँ भए पनि दिन्थ्यो नि त मालिकले यी ट्रेड युनियनहरूलाई, त्यो पनि दिनु नपर्ने भएपछि त उसको नाफा त बढ्छ। त्यस कारणले उसले मजदुरमाथि यति उद्दण्डता गर्छ, त्यसको कुनै सीमा हुँदैन। त्यो
उद्योगै छैन, के मजदुर हुनु यहाँ अब?
होइन, नै मजदुरै छैन अर्को कुरा।
यो त पुरानो कुरा भएन भानुजी।
अनि त्यस पछाडि चाहिँ त्यतिखेर त्यो ती फेरि मजदुरहरू अलिअलि जति छ 2-4 लाख होलान्, तिनी पनि सडकमा आउँछन् भोलि त्यो राष्ट्रघात गर्दाखेरि भनेर त्यो पहिले यसलाई चाहिँ ब्यान्डेज मतलब चाहिँ के भन्छ यो परिवार नियोजन गरेको, बन्ध्याकरण गरेको क्या।
अनि तपाईँ सरकारप्रति एकदम एकदम धेरै नेगेटिभ हुनुहुन्छ हो।
अनि नै म भन्दैछु नै विद्यार्थीको पनि, अनि त्यो चाहिँ भोलि विद्यार्थीको मुद्दासँग फीसँग जोडिएका होलान्, त्यस कारणले बन्ध्याकरण चाहिँ गर्नको लागि भोलि हुने आन्दोलन, भोलि हुने राष्ट्रघातमा यो बाधा नहोस् भनेर नेगेटिभ होइन। त्यसो भए युथ काउन्सिल बन्द गर्नु, यो देशलाई घाटा युथ काउन्सिलबाट छ कि विद्यार्थी सङ्गठनबाट छ? विद्यार्थी सङ्गठनबाट पनि छ। पहिलो कुरा के, युथ काउन्सिल बन्द गर नि त, छ औकात छ। तिमी परचक्रीले गरेको बदमासीमा चुम बोल्न नसक्ने अनि घरभित्र आएर छोराछोरीलाई डन्ठी लाउनु तिम्रो के हैसियत हो? हैसियत छ।
अनि यो बारबारा फाउन्डेसन लगायत देशको समृद्धि गर्ने, देशलाई स्वाधीनतामा लाने हो भने यिनलाई जहिलेसम्म प्रतिबन्ध गर्नुहुन्न तहिलेसम्म देश बन्दै बन्दैन। त एक सर्टमा भानु आचार्य जस्तो राष्ट्रवादी प्राइम मिनिस्टर भएको दिन पहिलो क्याबिनेटले, भानु हुन्छ या हुँदैन अर्को कुरा, त्यो भविष्यको कुरा हो, तर भानुको भावनाको प्रतिनिधित्व गर्ने हुन्छ नै। त्यो भएको दिन पहिलो क्याबिनेटले, यो एकदम खुला छ, रेकर्डमा रहोस्, पहिलो क्याबिनेटले के निर्णय गर्छ, यी अनाधिकृत एनजिओ आइएनजिओहरूलाई एक सर्टमा बन्द गर्छ, तपाईँ मात्रै देश बन्छ। अनि त्यो तपाईँ बन्द गर्नुहुन्न, समस्या यहाँ देख्नुहुन्छ, समस्या छ अन्त, तपाईँको समस्या छ यहाँ घुँडा दुखेर हैरान भएको छ, अनि तपाईँ चाहिँ यहाँ कानमा अपरेसन गर्नुहुन्छ, घुँडामै गर्नु पऱ्यो नि, घुँडामा समस्या भएपछि। यो कुनै आग्रह पूर्वाग्रह छैन, किन भन्दा न म राजनीतिक पार्टीको कार्यकर्ता हुँ, न म विचारले लेस छु, म त एकदम स्वतन्त्र नागरिक हो नि।
होइन, तपाईँको अभिव्यक्ति स्वतन्त्रै छ, तर सरकारप्रति, अहिलेको सरकारप्रति चाहिँ एकदमै ठुलो आक्रोश तपाईँको।
नै आक्रोश छैन, मैले त काम भनेको, काम सोध्नुभयो यो ठिक हो कि गलत भन्दाखेरि मैले
यसको सकारात्मक पक्ष बताइदिनुहोस् न। यो सरकारको नकारात्मक पक्षहरू धेरै भन्नुभयो, तपाईँलाई आशंका पनि छ, यसको सकारात्मक पक्ष चाहिँ देखिएको छैन अहिले यो सरकारको, यो सरकारका कामको सकारात्मक पक्ष खोजिरहेको
कसको नै सरकारको कामको सकारात्मक पक्ष एउटा छ, उसले चाहिँ त्यो महेन्द्र हाइवे जो छ, यो चाहिँ मेरो चाहिँ एकदम स्पष्ट कुराकानी के छ भन्दा जसले पहल गरेर काम सुरु गर्यो त्यसैको नाम राखिदिनुपर्छ। यो कतिपयले भन्छन् ती मजदुरले बनाएको सबै मजदुरको राख्न सकिँदैन, नायकत्व भन्ने जहाँ पनि हुन्छ होइन। पुटिनले चाहिँ त्यहाँ बनायो भन्ने हुन्छ, विश्वमार्गले विश्व बनायो भन्ने हुन्छ, यहाँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको मेरो त प्रस्तावै छ। तपाईँको चाहिँ टेलिभिजन मार्फत पनि फेरि प्रस्ताव, यो चितुवा र बाँदर राख्ने होइन, यो जरायो राख्ने होइन, पैसामा पृथ्वीनारायण शाहको फोटा राख्नुपर्छ। किनभने आज जहाँ नेपालको नेसनालिटी भनेर म उभिएको छु, नेपालको नागरिकता पासपोर्ट प्रयोग गरिरहेको छु, त्यो त पृथ्वीनारायण शाह थिएन भने त नेपाल हुँदैन थियो नि त, यसमा कोही विवाद छैन। त्यस कारणले त्यो यो जनावरको राख्ने होइन, त्यो बाघ भालुको भन्दा लाखौँ करोडौँ गुणा चाहिँ योगदान बढी पृथ्वीनारायण शाहको छ, त्यस कारणले पृथ्वीनारायण शाहको नाम राख्ने पैसामा यो बालेन सरकारले चाहिँ निर्णय गरोस्। अर्को जुन चाहिँ तपाईँको पूर्व पश्चिम राजमार्गलाई चाहिँ एसियन हाइवे पनि भन्थे, लोकमार्ग पनि भन्दा रहेछन्, मलाई त थाहा थिएन। जनबोलीमा चाहिँ यो महेन्द्रले शिलान्यास गरेको महेन्द्र राजमार्ग पुष्पकमलले काहीँ बनाएको छ भने उनकै नाम राख्दै हुन्छ, कता मदन भण्डारी भन्ने छ अरे उनकै राखेको, मदनले बनाएको होइन, त्यो पुष्पकमलले बनाएको हुनु राख्नु। यो त सुरुङ चाहिँ केपी ओलीले बनाएको भने केपी ओली सुरुङ मार्ग राख्नु। अब यो धरहरा चाहिँ भीमसेन थापाले बनाएकोले फेरि उनले पुनर्निर्माण मात्रै हो, पुनर्निर्माण ओलीले गरेको भन्नु केही छैन, भीमसेन धरहरा हो। त्यस कारणले गरेको काम जसको कामले गरेको हो त्यसैको नाम राख्ने कुरा मेरो स्वागत। यो सरकारले चाहिँ तपाईँको यो महेन्द्र हाइवेलाई बिचमा चाहिँ नाम चेन्ज गरेका रहेछन्, मलाई त थाहा पनि थिएन। त्यो फेरि चाहिँ सरकारले क्याबिनेटबाट पुरानै नाम स्थापित गर्ने निर्णय गर्यो अरे, त्यो स्वागतयोग्य, एकदमै तारिफयोग्य, यो सही काम गरौँ। अब त्यहाँ सँगै के भनेछ भन्दाखेरि यसलाई चाहिँ एसियन हाइवेको दर्जामा पुर्याउँछ, यस्तो बगमफुस्ने कुरा चाहिँ नगर्नु। किनभने म पूर्व पश्चिम झापादेखि कैलालीसम्म हिँडेको छु, बाटो बन्दैछ, एसियन हाइवे 3-4 वर्ष हेर्दाखेरि काम भइरहेछ।
काम भइरहेछ, कसैले बनाउनै पर्दैन, बनिरहेछ त्यो।
यो बालेन्द्र शाहले गर्नु पर्दैन निर्णय, यो प्रोग्राम होइन।
यो बालेन शाहको प्रोग्राम होइन त्यो।
अब यो सरकारले त के पनि भन्ला सुरुङ यो चाहिँ के अरे यो थानकोट सुरुङ मार्ग निर्माण गर्ने सञ्चार भनेर पनि निर्णय गर्ला। यस्तो हावादारी कुरा चाहिँ नगर्नु। यस्तो पनि भोलि आउन सक्छ समाचार। म अस्ति तपाईँको चाहिँ पोखरा गएँ, त्यो मुङलिनदेखि उता अत्यास लाग्दो बाटो होइन, 6 लेनको म त युरोपमा आएको छु कि तपाईँको पोखरा आएको छु, छुट्याउन गाह्रो भयो। बिहान 4 बजी पुगेको बसमा, अनि एउटा साथी चाहिँ लिन आउँछु भनेको थियो, म त मस्तराम लिन आएको छु, फोन गरौँ। अनि कहाँ हो तपाईँ भने यहाँ त हाइवे ठुलो छ, कहाँ छ यस्तो हाइवे भनेको होइन, यो त मुङलिनदेखि सबै यहीँसम्म छ, हाइवेको कुरा नगर्नु, कहाँ हुनुहुन्छ भन्दा भन्दै त्यो चाहिँ बुढी खोलामा पुगेछ। म त यो खोला बुढी खोला होइन, त्यो के खोलामा आइपुगेँ भनेपछि ल त्यहीँ रोक्नुहोस् भनौँ, बिहान 4 बजे ए रोक रोक भने म त्यहाँ उत्रेँ। मतलब मैले नै त्यो पोखरा धेरैचोटि आउजाउ गरेको मान्छे छुट्याउन नसक्ने देश हो कि विदेश हो। भोलिपल्ट बिहान उज्यालोमा पनि हेर्ने त्यो त विचित्रको हाइवे बनेको छ। अब फेरि बालेन सरकारले पोखरा मुङलिनगढ त्यो चाहिँ नारायण उताको चाहिँ हाइवे बनाउने निर्णय गर्ला। अब यस्तो निर्णय गरेको त के अर्थ छ र? किनभने आज चाहिँ संसार एउटा ग्राममा ध्रुवीकृत भएको छ, एउटा चिप्सबाट संसारमा छिर्न सकिन्छ। त्यस कारणले यस्ता उत्तेजनापूर्ण कुरा, प्रचारमुखी कुरा गर्नु हुँदैन। म तपाईँलाई बालेन्द्र शाहको एउटा कुरा सम्झाउँ। यो उसको के बालुवाटार जग्गा प्रकरण मुद्दा चलिरहेको थियो, त्यो चाहिँ तपाईँको त्यो केन्द्रीय सरकारले त्यसलाई चाहिँ अनुगमन गर्नु पर्थ्यो, त्यो चाहिँ आफ्नो नाममा ल्याउनु पर्थ्यो, त्यो अदालतको आदेश पनि थियो। तर बालेन्द्र शाहको टोली चाहिँ त्यहाँ गयो। त्यो हाम्रो राजु पाण्डेजी अहिलेसम्म एमपी हुनुहुन्छ क्यारे, उहाँ जानुभयो र माइकिङ गर्नुभयो, हप्ता दिनभित्र यहाँ सबै घर टडा भत्काउनु, यो स्थानीय सम्पत्तिको हाम्रो रक्षा गर्ने कुरा हो भनेर माइकिङ गर्नु। मैले वा बालेनले चाहिँ कब्जा गर भनेर ठुल्ठुला प्रोसिटमा न्युजहरू आए।
अनि मैले चाहिँ अचम्म लाग्यो, यो त सरकारको काम त होइन, मतलब स्थानीय सरकारले त्यो गर्न सक्ने कार्यक्षेत्रको गर्न सक्ने कुरा पनि होइन, त्यो चाहिँ केन्द्रीय सरकार चाहिँ जोडिनुपर्छ। अनि त्यो गर्नुभयो त, तर पपुलिजमको लागि त्यस्तो समेत फन्डा गर्ने मान्छे हो। त्यस कारणले अब चाहिँ उहाँले के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ केन्द्रीय सरकारमा हुनुहुन्छ, त्यो नेपाल सरकारको नाममा आएको छैन भने ल्याउनु पर्यो। दोस्रो कुरा उहाँलाई चाहिँ तपाईँको जानुभयो, अब म आलोचना गर्छस् भन्नुहुन्छ, म आलोचना गर्दिनँ, मैले सम्झाएको मात्रै। उहाँ सायद मेयर हुनुहुन्थ्यो क्या अरे, यहाँ चाहिँ तपाईँको इन्डियाले चाहिँ त्यो के के गर्यो, नक्सा सक्सा जारी गर्यो क्या अरे होइन। त्यस पछाडि उहाँ इन्डियातिरै कता पढाइमा त्यो सर्टिफिकेट लिन जानुभएको थियो। यहाँ चाहिँ ग्रेटर नेपालको नक्सा टाँक्यो उहाँको चाहिँ अफिसमा। हा बालेन भने ए हाई हाई भयो, अब त्यो कहाँबाट ल्याएर टाँसे के टाँसे, म त्यता गइनँ, त्यो चाहिँ टाँस्नुभयो जे होस्, बडा राष्ट्रवादी भनेर हामीलाई पनि गर्व लाग्यो। कम्तीमा एउटा छोरो त रहेछ टिस्टासम्मको हाम्रो भूमि हो भन्ने, किन भन्दा त्यो चाहिँ जाली तमसुकै हो, त्यो हाम्रो नेपाल हुँदै हो, टाँसे पनि नटाँसे पनि टाँस्नै पर्थ्यो। ए उसले त्यो के नक्सा भन्यो इन्डियाले, त्यो तपाईँको चाहिँ सांस्कृतिक नक्सा के भन, हाम्रो प्रचण्डजी गएर लम्पसार पर्नुभयो क्या थियो होइन, प्रधानमन्त्रीको हैसियतमा यो राजनीतिक नक्सा के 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 भन्ने हुन्थ्यो, त्यस्तो त हुँदैन। अनि वा भन्यो हामीले। अनि त्यहाँ यहाँ हिन्दी फिल्म चलिराखेका थिए, त्यो हिन्दी फिल्म काठमाडौँभित्र बन्द भन्नुभयो, वा वा भन्यौँ हामीले बाबुराम स्टाइलमा के, बाबुरामले 48मा चाहिँ खबरदार या हिन्दी फिल्म चाहिँ चल्ला भन्नुभयो, हामी वा वा भन्यौँ त्यतिखेर, यसपालि पनि वा वा भन्यौँ। अब आदरणीय प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ बालेन्द्र शाहजी, प्रधानमन्त्री पनि हो क्यारे। अब यो इतिहासले हामीलाई पछ्याइराखेको हुन्छ, त्यो हिजोको इतिहास हो। अब उहाँले चाहिँ त्यो ग्रेटर नेपालको नक्सा राख्नुहुन्छ कि हुन्न, छ कि छैन, छ कि छैन? त्यो नक्सा कता गयो? त्यो स्टनबाजी, राष्ट्रियता भनेको म भन्छु कहिले पनि स्टनबाजी होइन। 7 साल वरिपरिबाट उत्पत्ति भएका दलहरूले सधैँभरि राष्ट्रियतालाई स्टनबाजी गरे। सत्तामा हुँदाखेरि म्याउ गर्ने, हजुर हजुर भन्ने, हजुर कुटनीति भन्ने, अनि सडकमा जाने बित्तिकै राष्ट्रिय स्वाधीनता भने पुरक्क उफ्रिने तपाईँको सस्तो राष्ट्रियताले हामीलाई हामी गरेको छ। बालेन्द्र शाह त्यसको सबभन्दा बढी शिकार हुनुहुन्छ, उहाँले त्यो गर्नुभयो। त्यति मात्रै होइन, हिजो अस्ति चाहिँ ओली बेजिङमा जाने कुरा भयो, त्यस पछाडि उहाँले एउटा स्ट्याटस लेख्नुभयो, प्रधानमन्त्रीजी बेजिङ जाँदै हुनुहुन्छ, धन्यवाद, यो लिपुलेखको पनि कुरा गर्नुहोला, दुई शक्तिशाली राष्ट्रले चाहिँ हाम्रो जमिन बाँडफाँड गरेछन्, त्यो चाहिँ मान्य छैन भन्नुहोला भनेर उहाँले गर्नुभयो। त्यो अहिले यत्रतत्र सर्वत्र भाइरल छ भिडियो, त्यो उहाँको स्ट्याटस। बेजिङमा गएपछि बालेनले भनेर हो, अब आफ्नो बुद्धिले ओलीले त्यो कुरा राखे, सी जिनपिङसँग निर्धक्कसँग राखेपछि परिणाम के भयो, जेनजी भयो, उनी जेलमा छन्, हस्पिटल पुगे, डिस्चार्ज भयो कि के भयो थाहा छैन, त्यो एउटा प्रक्रिया हो। अब म यहाँ भन्छु बालेन्द्र शाहजीलाई, सरकार भनेको चाहिँ अविच्छिन्न उत्तराधिकारी हुन्छ। सरकार भनेको चाहिँ तेरो मेरो भन्ने हुँदैन। मैले हिजो चुनावमा भाग लिन होला, भोट हालिन होला, यिनको चाहिँ उदण्डताबाट म चाहिँ प्रताडित छु होला, यो सहमत छैन होला यो संसदीय व्यवस्थाको उन्मादसँग, तर एज यो फेरि प्राइम मिनिस्टरको कुर्सीमा हुनुहुन्छ उहाँ, बालेन भए पनि अर्को भएपछि त्यो हो वैधानिक, फेरि त्यो मान्नै पर्छ, त्यो चाहिँ देशको प्रतिनिधित्व गर्छ प्रधानमन्त्रीले। अनि त्यो चाहिँ क्याबिनेट भनेको अविच्छिन्न उत्तराधिकारी हुन्छ। योभन्दा अगाडिका सरकारले लिपुलेखको सवालमा पछिल्लो पटक पटकौँ पटक यो पाँचौँ छैटौँ पटक समझदारी भएको, प्रत्येक पटक कि चाहिँ राष्ट्रपति स्तरमा भएको छ, कि प्रधानमन्त्री स्तरमा भएको छ, कि विदेश मन्त्री स्तरमा भएको छ। पहिलोचोटि प्रधानमन्त्री स्तरमा भएको खेर गिरिजाजी हुनुहुन्थ्यो, उहाँले आपत्ति जनाउनु भयो, अनि त्यो नोट बाहिर ल्याइएन, नल्याउने भन्ने थियो चाइनिजहरूको आग्रह। अनि फेरि पछि सुशील दा चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यहाँ बिचमा अरूले त्यो पठाएनन्, सुशील दा हुँदाखेरि त्यो बाहिरै नोट आयो, त्यो आएपछि भयङ्कर अब्जेक्सन भयो इन्डियनहरूको। त्यस पछाडि नाकाबन्दी बिहोर्नु पर्ने एउटा कारण पनि छ, सुशील दा चाहिँ भौतिक रूपमा पनि बिदा हुनुभयो, अब परमात्माले बोलाए, उहाँ अरू षड्यन्त्र पनि हो भन्छन्, जे होस् त्यता अहिले नजाउँ। अनि त्यस पछाडि तपाईँको चाहिँ पछिल्लो पटक चाहिँ अब बाटो शिलान्यास गर्छौँ भने इन्डियनहरूले, अब हामी यहाँ बाटै खन्न थाल्छौँ। पहिला त समझदारी थियो 3-4 पटक, अब बाटै खन्छौँ भनेपछि नेपालमा चाहिँ ठुलो राष्ट्रियताको बाढी आयो। हामी जस्ता युवा पनि भूमि रक्षा अभियान भनेर ठाउँ ठाउँमा टोल टोलमा गयौँ, भाषण गऱ्यौँ, नक्सा बनायौँ। यो तपाईँको जो अहिले नक्सा जारी भएको छ प्रशासनिक नक्सा हो, कथित चुच्चे नक्सा भन्छन्, चुच्चे नक्सा होइन, यो प्रशासनिक नक्सा हो। चुच्चे नक्सा भन्नेहरूले विषयान्तर गर्दैछन् विषयलाई, ती पनि देशद्रोही हुन् मेरो नजरमा चाहिँ। चुच्चे नक्सा भन्न पाइँदैन, यो प्रशासनिक नक्सा हो। त्यो नक्सा संयोगले तपाईँको हामीले पनि त्यतिखेर जारी गरेका थियौँ। त्यसमा तपाईँको हाम्रो सोनाम साथीको नेतृत्वमा त्यो थियो, हामी त्यहाँ पनि थियौँ, छुट्टै मेरो नेतृत्वमा पनि थियो। त्यतिखेर पनि हामीले आन्दोलन गऱ्यौँ र पछि चाहिँ ओलीले सदनबाट यसलाई पास गराए र त्यो चाहिँ तपाईँको ओलीको अगुवाईमा भएको थियो। अनि यसो भन्दाखेरि यहाँ तल अब बालेनका भक्तहरूले कमेन्ट गर्लान् त ओलीलाई राष्ट्रवादी भने, अब तपाईँलाई राष्ट्रवादी भन्दा या नभन्दा तपाईँको इच्छामा मैले बोल्ने होइन, मैले सत्य बोल्ने हो भने। त्यस कारण तपाईँको इच्छा सत्य सुन्ने छैन, मेरो झुटो बोल्ने चाहिँ फेरि बानी छैन। तर तपाईँको अनि कतिपय मेरा मित्रहरूले मलाई के भनेका छन् भन्दा ओली यो चाहँदै चाहँदैन थियो, एकदमै प्रेसरमा बाध्य भएर गरेको। अनि प्रेसर पुष्पकमललाई किन थिएन? म ओलीका धेरै कर्महरूसँग सहमत छैन, ओलीलाई म नेता पनि मान्दिनँ। नेता ओली भएको थियो भने देशको हालत दुरवस्था यो हुँदैन थियो। तपाईँको 23-24 आउनुमा पनि ओलीको चाहिँ निर्णायक भूमिका छ म भनिराखेको छु। तर ओलीले त्यो चाहिँ त्यो जे गरे त्यो चाहिँ एउटा देशभक्त प्रधानमन्त्रीले गर्नुपर्ने कर्म गरेका थिए। किनभने त्यो प्रेसर पुष्पकमललाई पनि थियो होला किन नगरेको, त्यो प्रेसर कृष्णनिधि विष्टलाई थियो होला किन नगरेको, वीरेन्द्रलाई थियो होला किन नगरेको, मरिचमानलाई थियो होला किन नगरेको, किसनजीलाई थियो होला किन नगरेको, तपाईँको शेरबहादुरलाई त्यो प्रेसर कसैले महसुस नगरेको ओलीले गरे। ओलीले महाकालीमा जति राष्ट्रघात गरे, फेरि महाकालीमा भन्छन् क्या अहिले कमेन्ट, महाकालीमा त्यति राष्ट्रघात नगरेको भए ओली प्रधानमन्त्री नै हुँदैनन् थिए। ओली मात्रै त्यस्तो मान्छे हो विदेशीसँग चाहिँ मिलेर विदेशीको सेवा गरेर प्रधानमन्त्री हुने भएपछि विदेशीलाई पङ्गा लिने, त्यो राम्रै भयो फेरि देशको पक्षमा। उनलाई के भयो छोडिदियो, उनले त भोगिरहेको थियो, तर मुलुकलाई राम्रो भयो, त्यो गरे उनले, त्यो राम्रो कुरा हो। र नक्सा जारी भइसक्यो, प्रशासनिक नक्सा जारी भयो र यो चाहिँ तपाईँको अहिले 6 वर्षदेखि बाटो बन्द छ। मैले भनेको होइन, इन्डियाको दार्चुलाको प्रशासनले अस्ति के भन्यो भने यो 6 वर्षसम्म बाटो जारी गर्दाखेरि उद्घाटन पहिले भएको थियो, अनि त्यहाँ नेपालको अब्जेक्सन भएपछि यहाँ नक्सा जारी भएपछि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको बाटो एकतर्फी चलेन, चाइनिजहरू पनि त्यहीबाट ब्याक भए। अनि तपाईँको अहिले चाहिँ इन्डियाको प्रशासनले के भनिसक्यो भन्दा जिल्लाले के भनिसक्यो दार्चुलाले भन्दाखेरि अब हामीले सङ्घीय सरकारबाट अनुमति ल्यायौँ, यो 4-6 वर्ष हामीले जे बेहोर्यौँ यो बाटो नचलाएर हामीलाई धेरै ठुलो घाटा लाग्यो, अब जुन 1 तारिकबाट बाटो चाहिँ हामी खोल्दैछौँ भनेर घोषणा गरिसक्यो। अनि नेपालमा सरकार छ कि छैन भनेको मैले तपाईँले भन्नुहुन्छ आलोचना मात्रै म सपोर्ट गर्छु त, अघि महेन्द्र राजमार्गको सपोर्ट गरेँ, अनि यो बारेमा बोल्नुपर्छ कि छैन बालेन्द्र सरकार? अब जुन 1 तारिकमा नोटिस दिने गर्ने होइन, अब सरकार भनेको अविच्छिन्न अधिकारी हुन्छ, त्यो बालेन होस् अथवा भानु आचार्य होस्, आज भानु आचार्य छैन बालेन हुनुहुन्छ, त्यस कारणले उहाँले अविलम्ब के गर्नुपर्छ भने त्यो गाडी आउँछ नि टिप्पर च्याप्प समातेर रोक्नुपर्छ, वो दायित्व हो, त्यो गर्नैपर्छ। किनभने नोटिस जारी भइसक्यो, नक्सा बनाइसक्यौँ हामीले होइन, अब नोटमा पनि छाप्ने भनेर ओलीले जिम्मा दिएको थियो, त्यो चाहिँ सुशीला दिदीको सरकारले लुकाइराखेको छ अरे त्यो नोट। अब यो आउँछ कि आउँदैन म सोध्न चाहन्छु, त्यो छापेको नोट बजारमा आउँछ कि आउँदैन बालेन्द्रजी? आउँछ कि आउँदैन? भाइबेन ब्रिज त बनाउने भन्दै हुनुहुन्छ नेपाललाई, त्यो चाहिँ नेपालको नक्सा अङ्कित नोट बजारमा आउँछ कि आउँदैन, हामीले देख्न पाउँछ कि पाउँदैन कि यो गायब हुन्छ भने अब उहाँले जुन 1 तारिकमा के गर्नुपर्छ, सरक्कै त्यो चाहिँ त्यहाँ चाहिँ उहाँ जाने हो कि आर्मी पठाउने हो, आर्मीले पनि दायाँ बायाँ गरेर हुँदैन। अब यो आर्मीलाई म बुझिने गरी भन्न चाहन्छु, आर्मीका जर साहेबहरूले सुनुन्, यो आर्मीको निर्माण र गठन नेपाली सीमाको रक्षाको लागि पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो। यसले लिगेसी कायम राखोस्, यसले वीरेन्द्रको चाहिँ वंश विनाश हुँदा म मेरो जिम्मा पर्दैन भने जस्तो होइन, त्यहाँ चाहिँ लाज नभएका जर्नेलहरू जिउँदै कता कता हिँडिराखेको देख्छु म। अस्ति नेपालमा पनि टेकेछन् तिनका आपराधिक खुट्टाले। अनि सिंहदरबार चाहिँ दनदन्ते आगो लाग्दाखेरि किन पानी नहालेको भन्दा यहाँ त विदेशी आउँछन् भनेर लाजै पचाएर आर्मीले अब यस्तो कुरा छुट गरेर हुँदैन, तिम्रो सीमाको दायित्व हो। अनि तिमीले अस्ति भनेछौ यो हामी परिचालन हुनलाई चाहिँ संवैधानिक प्रक्रिया हुन्छ, संवैधानिक प्रक्रिया भित्रै तिमी 23 गते यहाँ आएका थियौ बानेश्वर, 24 गते नपुगेर आएनौ, फेरि राति 10 बजी पुगेर गयौ। त्यसमा म अहिले धेरै छलफल गर्दिनँ, इतिहासले गरिहाल्छ। तर म विनम्रतापूर्वक सेनालाई के भन्छु भने तिमी सिमानामा जानुपर्छ, त्यसको संवैधानिक प्रक्रिया के हो अहिले नै सम्झाइदिनु प्रधानमन्त्रीलाई। मेरो त भेट हुँदैन, तपाईँहरूको त हुन्छ, किनभने तपाईँहरूको ती समारोहमा पनि प्रधानमन्त्रीलाई मैले देखाएको थिएँ टेलिभिजन मार्फत। त्यस कारणले तपाईँहरूले जर साहेबहरूले के भन्नु पर्यो अहिलेको सेनाको नेतृत्वले भने हामी कालापानीमा त्यो ट्रक रोक्न जाँदैछौँ, यहाँ संवैधानिक प्रक्रिया पुरा गर्नु भनेर सरकारलाई भन्नु होला। सरकारले तुरुन्त निर्णय गर्नु होला। तपाईँ चिन जाँदाखेरि ओलीलाई सुझाव दिने मान्छे, म अन्तर्वार्ता मार्फत तपाईँलाई जानकारी गराउँदैछु, तपाईँले त्यो गाडी रोक्नु होला। रोक्नु भएन भने जनता गाडी रोक्न आयो भने फेरि तपाईँलाई प्रधानमन्त्रीको कुर्सीबाट बिदा गर्छ। यो आलोचना होइन, यो चाहिँ हकिकत हो।
हवस् भानु सर, पछिल्ला सन्दर्भहरूमा तपाईँसँग कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।